Hot Seat, brought to you by
Extreme Energy Drink.
नमस्कार, हट सिटमा तपाईलाई स्वागत छ। म विकास थपलिया। सुनसरीको कप्तानगञ्ज घटनाले सिङ्गो देशलाई तनाव दिइरहेको बेला राजनैतिक दल, नेता र सामाजिक अगुवाहरूले शान्ति, सद्भाव, भाइचाराका लागि आह्वान गरे, जुन अपेक्षा पनि गरिन्छ। त्यस्तै जनमत पार्टीका संस्थापक अध्यक्ष सीके राउतले पनि यस्तै एउटा औपचारिक वक्तव्य जारी गर्नुभयो। तर उहाँका अभिव्यक्ति र गतिविधिहरू विवादमा आए। यस्तो बेला शान्ति सुव्यवस्था भाइचाराका लागि योगदान दिनुपर्नेमा उहाँका यस्ता अभिव्यक्तिहरू किन आए? उहाँ यही घटनालाई आफ्नो राजनैतिक पुनरुत्थानको अवसरको रूपमा प्रयोग गर्न चाहनुहुन्थ्यो भन्ने खालका प्रश्नहरू पनि आएका छन्। यो सँगै मधेस केन्द्रित विभिन्न राजनैतिक समूहहरूको एउटा मोर्चा निर्माण भएको छ र यसको उद्देश्य के हो, यी लगायतका विषयमा कुरा गर्नको लागि जनमत पार्टीका अध्यक्ष सीके राउतलाई आज मैले हट सिटमा निम्त्याएको छु। नमस्कार, सन्चै हुनुहुन्छ?
आरामै छ।
तपाईँसँगको यो अन्तर्वार्ता सुरु हुनुभन्दा केही अगाडि तपाईँको पछिल्लो एउटा स्ट्याटस हेरिरहेको थिएँ। त्यसमा तपाईँ लेख्नुहुन्छ, तपाईँको सचिवालय लेख्छ, तपाईँको आधिकारिक फेसबुक पेज पनि हो। यो फेसबुक पेजमा लेखिएको छ, official Facebook page of doctor CK Raut PhD Cambridge. यो तपाईँकै नै हो फेसबुक पेज, होइन?
मेरै
आजकल त फेरि फेक पेजहरू पनि धेरै छन्, त्यस कारणले गर्दाखेरि तपाईँ लेख्नुहुन्छ, आफै भड्काएर मार्न लगाएर 7 दिनपछि सोध्छ गोली किन चल्यो रे। प्लानिङ गर्ने पनि उही, नारा दिने पनि उही, 10 जनामाथि गोली दाग्ने पनि उही, सेना लगाउने पनि उही, काटमार र आगजनी गर्न लगाउने पनि उही, माग राख भन्ने पनि उही, 4 जना मार्ने पनि उही, अस्पताल र माइतीघर मण्डलामा उही, वार्ता गर्ने गराउने दुईवटै पक्ष पनि उही र संसदमा आज आवाज उठाउने पनि उही, चारैतिरबाट ताली लिने उपाय जय हो भनेर लेख्नु भएको रहेछ। धेरै कुरा लेख्नु भएको छ, सरकारमाथि गम्भीर गम्भीर आरोप लगाउनु भएको छ, हाम्रो राष्ट्रिय संस्थामाथि पनि तपाईँले गम्भीर आरोप लगाउनु भएको छ। यो सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनाको प्लानरै सरकार हो भन्ने सेन्स आउँछ यो तपाईँको स्ट्याटसबाट।
कुन दिन यो फेसबुक पेजले भित्र पुर्याउला थाहा छैन। अब यस्तो छ, अब हामीले सरकारलाई सचेत गराउनका लागि विभिन्न समयमा त्यो स्ट्याटस लेखिराखेका हुन्छौँ। अब कहिलेकाहीँ म पनि लेख्छु, कहिलेकाहीँ हाम्रो टिमले पनि लेख्छ होइन। र यो
यो जुन स्ट्याटस आएको छ हामीले त तपाईँले लेखेको भनेर बुझ्छौँ, होइन?
ठिक छ, ठिक छ।
तपाईँले लेख्नुभएको यो?
अब यो चाहिँ एकदम हामी यसमा कायम छौँ। र यो सरकार भनेपछि कुनै प्रधानमन्त्रीज्यूले दोष दिएको होइन, खास गरी स्थायी सत्ता, सरकारी संयन्त्रहरू, नेपाल प्रहरी, नेपाली सेना, गुप्तचर संस्था र लगायत
नो नो नो, तपाईँले जुन स्ट्याटस लेख्नु भएको छ यो त प्रधानमन्त्रीमाथि लेखिएको स्ट्याटस हो, गृहमन्त्रीमाथि लेखिएको स्ट्याटस हो।
होइन होइन होइन, म भन्दैछु। त्यही भएर सरकार भनेको एकदम बृहत् शब्द हो एउटा कुरा। र यसमा चाहिँ
अहिले सरकार सञ्चालक प्रधानमन्त्री र गृहमन्त्री नै हुन् नि,
म भन्दैछु, त्यही भएर र समग्रमा यो चाहिँ आशय भनौँ न, आशय के हो भन्दाखेरि यसमा चाहिँ कतै न कतै सत्ताधारी दल चाहिँ संलग्न भएको र सरकारी संयन्त्रहरू पनि संलग्न भएको आशय हो खासमा एउटा कुरा। र त्यो हामी कहाँबाट भनौँ न, अब त 7-8 दिनै भइसक्यो, धेरै कुरा बाहिर आइसके पनि होइन। र म त सुरुदेखि पहिलो दिनदेखि नै यसमा लगभग लगभग आशंका थियो मेरो, र मैले सुरुदेखि पनि त्यही कुरा भन्दै आएको हो। र अहिले जुन हेर्नुभयो भने जस्तै सम्झौता सरकारले गर्यो भनेर आउँछ होइन, वा गर्न खोज्यो भनेर आउँछ होइन, त्यो सम्झौता गर्ने कोसँग? जसले दङ्गा मचायो त्यहीसँग नै सरकारले सम्झौता गर्ने हो होइन।
हो।
र अहिले दङ्गा, त्यही भएर त्यो सम्झौता गर्ने पात्र को हो त? उहाँकै पार्टीको कार्यकर्ता। भने दङ्गा मचाउने को भयो त
तपाईँले कप्तानगञ्जमा देख्नु भएन, पीडित परिवारको घरैमा गएर पीडितहरूसँग बसेर आगरमा बसेर गृहमन्त्री सुदन गुरुङले
होइन?
होइन, त्यो पहिला
वार्ता गर्नुभएको छ, सम्झाउनु भएको छ, बुझाउनु भएको छ, आश्वस्त पार्नु भएको छ र सम्झौता गरेर आउनु भएको छ।
होइन, वान बाई वान जाऊ, वान बाई वान त्यहाँ हेर्नु पऱ्यो होइन, त्यसरी हेर्नु पऱ्यो।
प्लिज,
र यो सुरुदेखि यो यहाँसम्म आइपुग्दा भने यसबाट त के साबित भयो भने होइन, यो भड्काउने पनि आफै र वार्तामा बोलाउने पनि आफै, माग राख भन्ने पनि आफै र सम्झौता गर्ने पनि आफै देखियो कि यहाँबाट चाहिँ। र कप्तानगञ्जको कुरा गर्नुहुन्छ, म त्यहाँ प्राइमेरी स्कुलिङ त्यही एरियामा मेरो भएको अलिकति होइन। र जुन म त अहिले यो शब्द प्रयोग गर्न मन लाग्छ, यो दुई काँक्रा चोरहरू बिचमा जुन भएको एउटा सानो झगडा थियो होइन, जुन चाहिँ हाम्रा 5 मिनटमा त्यहीँका अगुवाहरू बस्थे होला, ए तिम्रो छोराले यो गर्यो, तिम्रो छोराले यो गर्यो भनेर त्यहीँ सुल्झाउन सकिन्थ्यो। त्यसलाई जिल्ला बाहिर मात्रै जान दिएन कि त्यसलाई राष्ट्रियकरण गरियो, त्यसलाई अन्तर्राष्ट्रियकरण गरियो। मैले भर्खरै आउँदै थिएँ, अल जजिरादेखि लिएर रिउटरसम्म सबै ठाउँमा यसको कभरेज भएको छ। नेपालमा चाहिँ यस्तो धार्मिक द्वन्द्व फैलियो, हिंसा फैलियो, धार्मिक समुदायमाथि आक्रमण हुँदैछ, अल्पसङ्ख्यकमाथि आक्रमण हुँदैछ, देशबाट भगाउने काम हुँदैछ भन्ने आशयको समाचारहरू अन्तर्राष्ट्रिय स्तरमा फैलिएको छ आज। त्यो काम कसरी किन भयो भन्दाखेरि त्यहाँको एउटा वडा अध्यक्ष स्तरको मान्छेले पनि त्यति सुझबुझ हुन्छ कि यसलाई चाहिँ कसरी तुरुन्तै साम्य पार्ने, तर 5 दिनसम्म त्यहाँ लास राख्न दियो होइन। सुरक्षाकर्मीहरूले के भन्यो भन्दाखेरि मैले गोली चलाएको होइन भनेर भन्दैछ। सुरक्षाकर्मीलाई गोली दिँदाखेरि गनेर दिएको हुन्छ, चलाएको हो कि होइन तुरन्तै गनेर पनि थाहा पाइन्छ होइन। त्यो फायर्ड बुलेट लियो भने त्यसले पनि थाहा पाइन्छ। तर त्यसले के गर्यो भन्दाखेरि अझ भड्काउने काम के समुदायले, कुनै समुदायले चाहे जुनसुकै समुदायमाथि आक्षेप होस्, त्यो समुदायले गोली चलाएको हो है भनेर त्यो चाहिँ देखाउन खोजेर 5 दिनसम्म।
कसले भड्कायो? सरकारले भड्कायो? सरकारले भड्कायो।
अहिले पनि तपाईँ के हुन्छ, एउटा प्राइमेरी सुरुको अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि मधेसमा कतै पनि आन्दोलन भयो भने तपाईँको लासले तुरुन्तै उठाउने काम गरिन्छ। किन त्यो लास एक दिन पनि बच्यो भने मान्छेले त्यो लास लिएर के गर्छ, नगरभरि जुलुस परिक्रमा गरिदिन्छन्, जिल्लाभरि जुलुस परिक्रमा गरिदिन्छन्, झन् फैलिन्छ। तर त्यहाँ 5 दिनसम्म किन लास राख्यो
किन राख्यो?
होइन? एक्ज्याक्टली यसकै कारण भड्काउनका लागि त्यो जुन गृहमन्त्रीज्यू वा सरकारी संयन्त्र पहिला तुरुन्तै पुग्ने गर्थे, बाटोमा छेक्न पुग्थे माग पुर्याउनका लागि, त्यहाँ चाहिँ 5 दिनसम्म किन राख्न दियो भनेपछि यो चाहिँ कतै न कतै
भड्काउनलाई? त्यो घटना चर्कियोस् भन्ने सरकार चाहन्थ्यो, प्रधानमन्त्री चाहनुहुन्थ्यो, गृहमन्त्री चाहनुहुन्थ्यो।
एक्ज्याक्टली होइन। प्रधानमन्त्रीजीलाई म दोष दिन चाहन्न उहाँले, किनभने मैले अस्ति पनि त्यहाँ उहाँलाई भेटेँ, म भन्दैछु
सरकार भन्ने अनि प्रहरी परिचालनको कुरा गर्ने, सेना परिचालनको कुरा गर्ने, प्रधानमन्त्री भन्न तपाईँ किन डराइरहनु भएको छ?
होइन, मैले डराएको होइन, मैले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट्दाखेरि पनि मैले उहाँलाई गलत ब्रिफिङ भएको थाहा पाएँ। हालाकि मैले त्यहाँ प्रतिवाद गरिनँ, उहाँलाई आफैलाई यस्तो गलत गलत ब्रिफिङ भएको रहेछ।
के ब्रिफिङ भएको रहेछ? जस्तो कि
जस्तै कि उहाँ एकदम ढुक्क हुनुहुन्थ्यो, त्यो गोली चाहिँ सरकारले चलाएको होइन, छानबिन टुङ्गिएकै छैन भने उहाँलाई कसरी थाहा भयो कि सरकारले गोली चलाएको होइन? र उहाँले सिधाको घटनाको बारेमा पनि एकदम निर्धक्क साथ भन्नुभयो कि यो सरकारले चलाएकै गोली होइन, सुरक्षाकर्मीलाई पनि गोलीको छर्रा लागेको छ। जबकि त्यहाँ त झन् सीसीटीभी फुटेज र मोबाइलमा खिचिएको भिडियोहरू पर्याप्त छन् कि प्रहरीको गोली चलेको हो र प्रहरीको गोली लागेको हो भनेर देखिन्छ। तर उहाँ एकदम पुरा निश्चिन्त, एकदम आत्मविश्वासका साथ ढुक्क हुनुहुन्थ्यो कि सुरक्षाकर्मीले गोली चलाएको त्यहाँ एकदम गलत ब्रिफिङ थियो। र यस्तै अरू दुई चारवटा ब्रिफिङ पनि मैले प्रधानमन्त्रीज्यूसँग गलत पाएँ त्यहाँ। हालाकि मैले त्यहाँ प्रतिवाद गरिनँ किनभने उहाँहरू अन्यथा मान्नु होला भनेर, जसले गर्दाखेरि नै प्रायः प्रधानमन्त्री र राजा महाराजा डुबेकै त्यही कारणले हो। गलत ब्रिफिङ गर्ने, चम्चाहरूले चाहिँ एकदम एकदम सब ठिक छ महाराज भनिदिने, त्यसै प्रवृत्तिले डुब्ने हो र त्यो प्रवृत्ति अहिले पनि कतै न कतै देखियो। त्यही भएर मैले समग्रमा भन्न खोजेको हामीले के हो भन्दाखेरि यसमा कतै न कतै राज्य संरचना, स्थायी संरचना प्लस उहाँहरूको आफ्नै पार्टी, आफ्नो पार्टी भन्दा अब समग्र पार्टी भयो, पार्टीभित्र पनि त द्वन्द्व हुन्छ नि। अहिले तपाईँहरूले हेर्नुहोस् न कुन कुन पात्रहरू संलग्न छन्, संसदमा को को विरोध गर्दैछन्, जसले प्रधानमन्त्रीको विरोध गरिराखेका हुन्छन्, प्रधानमन्त्री असफल होस् भनेर उहाँकै पार्टीभित्रकै मान्छेहरू जुन लागिराखेका छन् त्यही मान्छेहरू त्यहाँ वार्तामा पनि संलग्न थिए, त्यही मान्छे भड्काउनका लागि पनि कार्यकर्ता सञ्चालनमा संलग्न थिए, त्यही मान्छे संसदमा आएर आवाज पनि उठाउन संलग्न थिए।
ए तपाईँले भन्न खोज्नुभएको चाहिँ यो सरकारलाई असफल बनाउन खोज्ने पार्टीभित्रकै समूहहरू मधेसमा तराईमा सक्रिय भएर त्यो घटना गराए अथवा त्यो घटनालाई अझै उत्तेजित बनाए।
त्यो चाहिँ यो सरकार चाहिँ असफल भयो होइन साबित गर्नका लागि उहाँको आफ्नो पार्टीको भित्रको पनि एउटा फ्याक्सन लागेको यसबाट स्पष्ट देखिन्छ। र हिजो अस्तिदेखि तपाईँहरूले हेर्नुभयो होला एउटा कुरा, एकदम थिए, एकदम थिए त, घटनास्थलमै थिए त मान्छेहरू, तपाईँ हेर्नुहोस् न, घटनास्थलमै थिए त मान्छेहरू, घटनास्थलमै एकदम
मधेसका सांसदहरू पनि त्यसमा सक्रिय थिए लागि? को को थिए? सुनसरीका सांसद, धनुषाका सांसद
धनुषाका सांसद, सिराहाका सांसद, हेर्नुहोस् न त्यहाँ, होइन?
मनिष झा पनि भन्न खोज्नुभयो,
र जुन कुरा मलाई त दुःख के लाग्यो, जुन कुरा एउटा म कसैको नाम लिन चाहन्न, जुन कुरा चाहिँ एउटा सामान्य वडा सदस्यले पनि ह्यान्डल गर्न सक्थ्यो, त्यसलाई चाहिँ यस्तो सामुदायिक द्वन्द्वको बिउको रूपमा यो देशमा रोपिएको छ।
मनिष झा पनि भन्न खोज्नु भएको
योभन्दा ठुलो दुर्भाग्य के हुँदैन। यसको परिणाम यति भयावह आउँछ नि पछि, यति भयावह आउँछ। मलाई अलिकति गृहमन्त्रीजीसँग सिम्प्याथी भनौँ कि उहाँको अलिकति इनोसेन्स देखेर नरमाइलो लागिराखेको छ कि उहाँले अहिले जे गर्दै हुनुहुन्छ र जे उहाँबाट गराइँदैछ कमसेकम त्यो चाहिँ यो देशकै लागि चाहिँ एकदम ठुलो भड्खालोमा हाल्ने प्रयास भइराखेको छ।
के गराइँदैछ, उहाँले के गर्नुभएको छ, के गराइँदैछ, प्लिज हामीलाई बताइदिनुहोस् त, उहाँले के गर्नुभएको छ, के गराइँदैछ?
होइन, उहाँले जे गर्नुभयो भनौँ न, अहिले जसरी यो घटनाले राष्ट्रियकरण गर्नुभयो, होइन,
उहाँ त जानुभयो, कप्तानगञ्ज जानुभयो, सम्झाइ बुझाइ गर्नुभयो, सिराहा सप्तरीमा जानुभयो, धनुषामा जानुभयो, अवस्थालाई नियन्त्रणमा लिनुभयो, त्यहाँका स्थानीयहरूसँग डायलग गर्नुभयो, विभिन्न समूहहरूसँग डायलग गर्नुभयो, सम्झौता गर्नुभयो, काठमाडौँ फर्काउनु भएको छ। तराई मधेस शान्त भएपछि काठमाडौँ फर्काउनु भएको छ। 3-4 दिन बिताउनु भयो।
कसले भन्यो तराई मधेस शान्त भएछ? तराई मधेस शान्त छ? तराई मधेसमा यस्तो प्लानिङ चलिराखेको छ अहिले, त्यस्तो के हुन्छ भनेर अनुमान गर्न सक्नुहुन्न तपाईँहरूले चाहिँ।
कस्तो
तपाईँ हेर्दै जानुहोस् न अगाडि दिनमा, राज्यले यसरी अहिले संरक्षण दिएको जस्तो भयो यो चाहिँ।
के हुन्छ,
र यो अहिले भइराखेको छैन, यो क्रमबद्ध रूपमा विभिन्न आतङ्की समूहहरूलाई, विभिन्न हिंसा गर्ने समूहहरूलाई,
कसलाई संरक्षण? एउटा कुरा बताइदिनु, तराईमा मधेसमा कस्तो प्लानिङ चलिरहेको छ अहिले?
बुझ्नु भएन? त्यो भएको हुनाले बहुत दुर्भाग्यपूर्ण रूपमा प्लानिङ चलिराखेको छ र
कस्तो प्लानिङ चलिरहेको छ मधेसमा अहिले? तपाईँले पाएको सूचना मधेसमा चलिरहेको प्लानिङ कस्तो हो?
मधेसलाई पुरा अस्थिर बनाउने, हिंसा मचाउने, द्वन्द्व मचाउने र त्यही आधारमा चाहिँ यो सरकारलाई फाल्ने षड्यन्त्र भइराखेको छ। सरकार चाहिँ सजग होस्, म यही अनुरोध गर्न चाहन्छु। समाजमा हिंसा नफैलियोस्, सामाजिक सद्भाव कायम रहोस्, त्यतातिर ध्यान दिन हुन आग्रह गर्न चाहन्छु।
मधेसमा अस्थिरता मचाउने, यस्ता साम्प्रदायिक दङ्गाहरू मचाउने र त्यसमा घिउ थप्ने काम तपाईँबाट भयो भनेर पनि आरोप लाग्यो नि, होइन?
तपाईँ मेरो फेसबुक पेज थाहै छ, तपाईँ त्यहाँबाट हेर्नु। सुरुदेखि यो घटना हुँदादेखि मैले एउटा सेनाको तस्बिर बाहेक र हिजो एक्सेप्सनल रूपमा अब शान्त भइसकेपछि पोस्ट गर्ने बाहेक तपाईँ एउटा पनि केही भेट्नुहुन्न।
तपाईँले लेख्नुभएको थियो, घटनास्थलमा बत्ती काटिनु, 5 दिनसम्म शव भेट राखिनु, सिँढीहरू बिदामा बस्नु, सेना परिचालनको क्रममा देखिएका केही दृश्यहरू स्वाभाविक छैनन्।
तर यहाँ सुन्नुहोस् न, होइन, त्यो गर्दाखेरि हिंसा रोकिएको, नभए त अझ भड्काउँथ्यो, बुझ्नुभयो? त्यहाँ कुनै हिंसाको दृश्य हालेको छ, तस्बिर हालेको छ। यो गरेपछि सुरक्षा निकायहरूले थाहा पायो हामी मात्रै बुझ्ने छैनौँ, यहाँ अरू पनि बुझ्ने मान्छेहरू छन् है भनेर अलिकति सजग भएको। नभए त यहाँ त सोच्नुहोस्, म आउँला,
तपाईँले लेख्नु भएको छ, हाम्रो आशंका भनेर तपाईँले लेख्नु भएको छ, राज्य नै द्वन्द्व चर्काउन लाग्ने, सेनालाई त्यहाँ ओह्राल्ने र समस्या बढाउँदै लग्ने, सङ्कटकाल लगाउने, दङ्गा नियन्त्रणको नाममा विदेशी सेनाको युनिट बोलाउने, यो पहिला बताइदिनुहोस् त, विदेशी सेनाको युनिट बोलाउने, संविधानलाई कमजोर पार्ने र खारेज गर्न जस्तो बाटोमा हिँडेको भन्ने छ भन्ने आशंका व्यक्त गर्नुभएको छ।
एकदम एकदम आशंका होइन, अहिले त त्यो एकदम धेरै यथार्थ अरूले पनि अब देखिसके एउटा कुरा चाहिँ।
भनेको मधेसमा विदेशका सेना उतार्ने तयारी भएको थियो?
नभए त के हुन्छ? ल मलाई पनि अलिकति बोल्न दिनुहोस् न अन्तर्वार्तामा, होइन?
कसरी? प्लिज प्लिज।
त्यहाँ के भयो ल, जुन कुरा सशस्त्र प्रहरी यत्रो लगानी गरिएको छ, प्रहरी यत्रो छ, तर सेनाले ओह्रालियो र सेना पनि मानव लाग्छ कुन देशको मान्छेसँग युद्ध गर्दैछ, कुन देशको सेनासँग युद्ध गर्दैछ भनेर एकदम पोजिसन लिएर बसेको छ आम जनताको अगाडि चाहिँ। र म त्यहाँको जनताले धन्यवाद दिन चाहन्छु कि त्यहाँ कोही उग्र भएनन्। यदि जनता उग्र भइदिएको भए चाहिँ के हुन्थ्यो? सेनाले त बाध्य बस गोली चलाउनु पर्थ्यो, गोली चलाएपछि सयौँजना मर्थे, त्यसपछि चाहिँ के हुन्थ्यो? त्यसपछि त कन्ट्रोलमा हुने कुरै भएन। त्यसपछि के हुन्थ्यो? ल हामी चाहिँ एउटा दङ्गा नियन्त्रण युनिट बाहिरबाट बोलायौँ, पहिला पनि नेपालको इतिहास भएको कुरा हो, बोलायौँ भनेर भन्थे। यो सेनाले पनि असफल देखाउन खोजिएको हो। नभए त यस्तो घटनामा, यस्तो काँक्रा चोरहरूको घटनामा केही सेना परिचालन हुन्छ?
सेनालाई असफल पार्न खोजिएको,
यो सरासर नेपाली सेनालाई पनि असफल बनाएर विदेशी सेना ओह्राल्ने षड्यन्त्र भएको हो। त्यो गरेर यहाँको संविधान पनि फाल्ने, अहिलेको सरकार पनि फाल्ने,
सेनाले त्यहाँ परिचालन नगरेको भए त्यो दङ्गा, त्यो साम्प्रदायिक दङ्गा नियन्त्रणमा आउँदैन थियो भनेर सरकारले आजको दिनसम्म पनि दावी गरिरहेको छ।
बेकारको कुरा हो। तपाईँले प्रहरी, सशस्त्र प्रहरीलाई दङ्गा नियन्त्रण गर्ने प्रशिक्षण दिएको हुन्छ। सेनालाई त केही न भाषा बुझ्छ त्यहाँको, न केही सामाजिक संरचना थाहा छ, उसले खालि गोली चलाउने बाहेक के जानेछ र अँध्यारोमा। त्यो भएको हुनाले सेना परिचालन गरेर सारा कुरा बिग्रेकै त्यहीबाट हो, बुझ्नु भएन? नभए मैले भने नि त्यहाँ भनौँ न, त्यहाँ 15-20 जनाको झडपमा प्रहरी जानु पनि पर्दैन हो।
त्यो विदेशी सेना ल्याउने षड्यन्त्र चाहिँ के थियो? तपाईँले जुन लेख्नु भएको छ नि,
15-20 जनाको झडपमा त यसै टोलको मान्छेले मिलाइदिन्छ, तर यहाँ जाने बित्तिकै गोली चलाइदिने, 10 जनालाई हात हात पारिदिने, पुरा षड्यन्त्र भएको देखिन्छ नि। त्यो भएको हुनाले त्यहाँबाट अगाडि बढौँ। म यति मात्रै शुभकामना दिन चाहन्छु, सबै राज्यका संयन्त्रहरू सजग हुनुहोस्। देशमा ठुलो षड्यन्त्र हुँदैछ।
विदेशी सेनाको युनिट बोलाउने भनेको
अब त्यो बोलाउँथे, अब जहाँबाट बोलाउँथे, अब त्यतातिर नजाउँ न, अब त्यो सरकारलाई थाहा होला नि, अब त्यो सरकारलाई थाहा होला, मलाई कसरी थाहा हुन्छ होइन।
कहाँबाट बोलाउँथे? भारतबाट कि अमेरिकाबाट कि चाइनाबाट कि कहाँबाट आउँथ्यो? तपाईँ लेख्नु भएको छ।
मैले त विदेशी मात्रै भनेको छु, मैले कहाँ कुनै देशको नाम भनेको छु त होइन। त्यो भएको हुनाले अहिले पनि
तराईको एउटा सामान्य घटना तपाईँले भन्नुभयो, काँक्रो चोरको घटना भन्नुभयो, एउटा साम्प्रदायिक अथवा दुई टोल बिचको अथवा दुई समूह बिचको एउटा सामान्य घटनामा विदेशी सेना आउँछ नि त, तपाईँ के आधारमा लेख्नु भएको थियो?
अनि नेपाली सेना ओर्लिन्छन् त, अनि नेपाली सेना ओर्लिएर काँक्राचोर घटनामा त्यसरी हतियार लिएर पोजिसन लिन्छ त, सोच्नुहोस् न। त्यो भएको हुनाले यहीँबाट षड्यन्त्र, पुरा राज्यको षड्यन्त्र देखिन्छ।
त्यस कारणले तपाईँलाई एउटा आरोप लाग्छ कि मधेसमा भएको रोटी सेक्दै हुनुहुन्छ तपाईँ र आफ्नो घुम्दै गरेको राजनीतिक साख घुम्दै गरेको त्यसलाई फेरि पुनरुत्थान गर्न चाहनुहुन्छ।
यसबाट चाहिँ सजग हुनुहोस्। मैले त्यहाँ गएँ, लास्टमा राजनीति गर्न पनि उनीहरू नै ओर्ले, अस्पताल पनि उनीहरू नै धाए होइन, वार्ता गर्न पनि उनीहरूले ओर्ले, झन्डा बोक्ने मान्छेहरू नै ओर्ले। म त यहाँ चुपचाप आफू काम बसेको छु, यहाँबाट सजग गराइराखेको छु। नभए त हिंसा त यदि यो कुराहरूलाई कुनै पनि मधेसको, म हाम्रो मात्रै कुनै पनि मधेसको राजनीतिक पार्टीले अलिकति समर्थन गरिदिएको भए यति विकराल अवस्था हुन्थ्यो। हेर्नुहोस् दुर्भाग्यले, तर हामीले संयमता लिइदिएको हुनाले नै यो षड्यन्त्र भएको हुँदा पनि यो शान्त हुन आयो क्या, बुझ्नु भएन। तर उल्टा आरोप चाहिँ किन दिन्छ भन्दाखेरि मैले अलिकति होइन सही कुरा भनिदिएँ, सेनाले गरेको षड्यन्त्रको बारेमा बताइदिएँ, औपनिवेशिक शासनको बारेमा बताउन थालेँ।
सेनाले गरेको षड्यन्त्र के यो बताइदिनुहोस्, त्यो सेनाले के षड्यन्त्र गर्यो?
अनि त्यसपछि मैले भन्दैछु औपनिवेशिक शासनको बारेमा बताउने बित्तिकै अब के हुन्छ भन्दाखेरि तुरुन्तै यहाँको स्थायी संरचनाहरूले आक्रमण गर्न थालिहाल्छ।
सेनाले के षड्यन्त्र गर्यो?
केही मिडियाहरू पनि जसमा चाहिँ एकदम जातिवाद हावी छ, एकल जातीय वर्चस्व हावी हुन्छ, केही म धेरैले भन्दिनँ, उनीहरूले पनि मलाई ब्ल्याकआउट गर्न थाले। त्यो औपनिवेशिक शासन कुरा गर्ने बित्तिकै किन भन्दाखेरि, किन हुन्छ भन्दाखेरि तपाईँले यो कुनै यस्तो कुरा अब मैले भन्दैछु त अघिदेखि एउटै कुरा रिपिट होइन, सब सेना पनि इन्भल्भ छ नि,
सेनाले के षड्यन्त्र गर्यो? त्यो सेनाको षड्यन्त्र हो त्यो। मधेसमा कप्तानगञ्जमा जे भयो, सिरामा जे भयो, धनुषामा जे भयो, त्यो सेनाको षड्यन्त्र थियो।
राज्यकै पुरा राज्यकै षड्यन्त्र हो, त्यसमा सेना पनि संलग्न छ। र एउटा कुरा म यसबाट अलिकति अगाडि बढौँ, धेरै यसमा उ भयो र म तपाईँलाई भन्छु होइन, म भन्दैछु होइन,
अमूर्त शब्द तपाईँ राख्दै हुनुहुन्छ के? तपाईँले सङ्गीन आरोप लगाउँदै हुनुहुन्छ, फेरि भन्दै हुनुहुन्छ अगाडि बढौँ अगाडि बढौँ, त्यसलाई क्लियर पार्नुहोस् न, स्पष्ट पार्नुहोस् न।
सेनामाथि अरू हाम्रो फोकस, जस्तै मलाई हिजो पनि भन्नु, तपाईँ खालि सेनाले किन टार्गेट गर्नुहुन्छ होइन।
किन टार्गेट गर्नुहोस्? मैले पनि तपाईँलाई सोध्दैछु,
अहिले देशमा यदि देशभित्रको कुनै पनि प्रमुख राजनीतिक एक्टर छ भने होइन, त्यो नेपाली सेना छ होइन। प्रधानमन्त्री पनि आफैले चलेको हो भनेर भन्न सक्ने अवस्था छैन, एउटा कुरा। त्यही भएर र त्यही भएर म भन्दैछु, सुन्नुहोस्, त्यही भएर जो मेजर पोलिटिकल एक्टर हुन्छ उसमाथि नै एट्याक हुने हो, एउटा कुरा होइन, एउटा कुरा।
प्रधानमन्त्रीलाई कसले चलाएको छ? सेनाले चलाएको छ?
अर्को कुरा म दावीका साथ भन्छु तपाईँलाई, यदि अहिलेको सामान्य प्रधानमन्त्री असफल हुनुभयो भने बिचमा एक दुईजना डम्मी प्रधानमन्त्री आउनेछन्, तर यो देश सेनाको हातमा जानेछ र त्यो सेना पनि विशुद्ध नेपाली सेना मात्रै रहने छैन, त्यो पनि म तपाईँलाई भन्न चाहन्छु। यति कुरा ढुक्क हुनुहोस्।
तपाईँले सिधा रूपमा भनेको अहिलेको शासन सेनाले चलाइरहेको छ।
र म चाहन्छु मेरो अनुमान गलत होस्, म चाहन्छु सकेसम्म मेरो अनुमान गलत होस् यो देशको लागि।
तपाईँले यो आरोप लगाइरहनु भएको छ कि अहिलेको शासन सेनाले चलाइरहेको छ।
सेनाले चलाइराखेको छ, सेनाभन्दा माथि पनि कोही छ, बुझ्नु भएन, त्यो यही देशको हो भन्ने अवस्था पनि छैन होइन।
अझै सङ्गीन कुरा गर्नुभयो, सेनाभन्दा माथि
होइन होला नि, अब होला नि, अब होला नि, हो त्यो त होइन, आरोप कहाँ लगाउँदैछु होइन, आरोप त मात्रै होइन, अब हेर्दै जाउँ, मैले त भन्दैछु आधार छ, आधार छ, आधार सेनाले जुन गर्नु पर्थ्यो त्यो गरिराखेको छैन, जुन गर्नु पर्दैन थियो त्यो गरिराखेको छ होइन, जुन संविधान अनुसार चल्नु पर्थ्यो, जसको रक्षा गर्नु पर्थ्यो, आफ्नो परमाधिपतिको रक्षा गर्नु पर्थ्यो त्यो गर्दैन होइन, सिंहदरबार जलाउनमा आफै संलग्न हुन्छ होइन, दङ्गा भड्काउनमा आफै संलग्न हुन्छ है, सिंहदरबारको ढोका खोलिदिने होइन, मन्त्री मन्त्रालय क्वार्टरको ढोका खोलिदिने कार्यमा संलग्न हुन्छ, देश जलाउने कार्यमा संलग्न हुन्छ, अनि काँक्रा चोरहरूको झगडामा सिधै बन्दुक लिएर फायरिङ गर्न संलग्न हुन्छ त हामीले भन्नु परेन।
को आरोप मात्र लगाउने, त्यसको आधार दिनु पर्दैन? आधार के हो त? आधार बताइदिनुहोस् न। आधार के छ? आधार के गर्नु पर्थ्यो, के गरेन? के गर्नु पर्थ्यो सेनाले? सरकारको आदेशमा भन्दा पनि सेनाको चाहनामा मधेसमा गएको थियो सेना भन्न खोज्नु भएको?
म एउटा कुरा अब यसमा धेरै गोल गोल नघुमौँ। प्रधानमन्त्रीज्यू, योभन्दा अगाडिको प्रधानमन्त्रीज्यूहरूले पनि हामीले हेरेका छौँ, हरेक कुरा प्रधानमन्त्रीज्यूले भने जस्तो यहाँ चलिराखेको छैन अहिले पनि, बुझ्नु भएन?
सेनाले चलाइरहेको छ प्रधानमन्त्रीलाई।
एकदम धेरै कुरा छन्, अरू पनि छन् होला होइन। त्यो भएको हुनाले समग्रमा अहिले एउटा राज्य भन्ने शब्द प्रयोग गरौँ र सत्ताधारी पार्टी भनेर त्यसको एउटा फ्याक्सनको प्रयोग गरौँ र यसमा त्यति
तपाईँ जति स्पष्ट रूपमा, सिधा रूपमा, निर्भीक रूपमा बोल्ने मान्छेले एउटा अमूर्त शब्द राज्य भनेर हुन्छ भन्नुहोस् त? तपाईँलाई छर्लङ्ग पारिदिनु पर्यो नि जनतालाई, दुविधामा राखेर हुन्छ?
त्यसमा सबै आउँछ
राज्य भने त अमूर्त शब्द हो, राज्य भने त सबै पर्यो नि।
होइन। अब त्यो जनता होइन, त्यो जनताले हेर्दै गर्छ।
तपाईँ हाम्रा गतिविधि पनि राज्य अन्तर्गत पर्यो।
अब त्यो अगाडि बढाउने, योभन्दा अगाडि बढाउँ
तपाईँ जतिको विद्वान व्यक्तित्वले एउटा राज्य भन्ने अमूर्त शब्द छर्दिएर एउटा जनतामा अन्यल दुविधामा किन राख्नुहुन्छ?
होइन। अब त्यो त बिस्तारै जनताले थाहा पाउँछ नि, स्पष्ट हुँदै जान्छ त्यतिमा जाउँ
आजै थाहा दिनुहोस् न, त्यसको प्रिभेन्सनको पार्ट हुन्छ नि त्यसपछि।
होइन। अगाडि बढौँ, अगाडि बढौँ, त्यसभन्दा अगाडि बढौँ। ल,
देवानगञ्जमा जुन घटना भयो, कप्तानगञ्जमा जुन घटना भयो, त्यो साम्प्रदायिक द्वन्द्व थियो कि धार्मिक द्वन्द्व?
मैले सुरुमै भने तपाईँहरूले त्यो केही पनि थिएन। यो चिया पसलमा हुने झगडा हुन्छ नि, त्योभन्दा विस्तारमा केही थिएन यदि त्यसमा षड्यन्त्र नहुने हो भने, बुझ्नु भएन
अलिकति धार्मिक कलर लगाउने प्रयास भयो होइन? जसरी सरकारले हिन्दू सम्राट भन्ने एउटा समूहसँग वार्ता गर्यो र सम्झौता गर्यो र हिन्दू राष्ट्र कायम गर्ने बारेमा छलफल गर्ने 3 महिनाभित्रमा एउटा टुङ्गोमा पुग्ने खालको मौखिक सहमति भनिएको छ, त्यो भयो नि।
होइन। मैले भने नि यसको सुरुवात केही पनि छँदै थिएन, एउटा सानो घटना थियो जसलाई चाहिँ त्यहीँका दुईवटा ठुला मान्छेहरू बस्यो भने त्यतिकै समाधान हुन्थ्यो, जहिले पनि भइराखेकै छ। म त्यही भने होइन, मैले म त्यहाँ आउँ त्यसपछि होइन।
हिन्दू सम्राट सेनासँग सरकारले गरेको सम्झौता सदनमा पनि उठेको छ।
तर त्यसलाई के गर्यो भन्दाखेरि तुरुन्तै बत्ती काटियो, प्रहरी परिचालन भयो, प्रहरी परिचालन भएर आएपछि गोली ठोकियो, गोली ठोकिँदाखेरि 10 जना मान्छे ढालियो एक हिसाबले होइन। र त्यसलाई 5 दिन त्यहाँ यथावत राख्यो ताकि अरू जिल्लामा पनि विस्तार होस् होइन, विस्तार हुन दियो, बिस्तारै सेना ओह्रालियो होइन। र अन्तिममा मञ्चन गर्यो, नाटक मञ्चन गर्यो, जे गर्नु पर्थ्यो त्यो गर्यो होइन। त्यसलाई हामीले
सरकारले गरेको सम्झौतामाथि तपाईँको टिप्पणी के हो? किन भयो त्यो सम्झौता?
त्यो सर गर्ने मान्छेले थाहा होला, हाम्रो लागि षड्यन्त्रको अलावा केही पनि होइन।
हरेक सहमतिलाई, हरेक सम्झौतालाई, सरकारका हरेक गतिविधिलाई, कामलाई षड्यन्त्र मात्रै देखेर पनि त हुँदैन नि त।
हरेक गतिविधि कहाँ भनेको छु त हामीले, जे भएको त्यसलाई पो भनिरहेछौँ। सरकारले त दिनु सयौँ डिसिजन गरिरहेको छ, हामीले कहाँ सबै डिसिजनलाई भनेको छौँ त।
तपाईँले जसरी सेनाको अगेन्स्टमा बोल्नुहुन्छ, सेनालाई विवादमा पार्ने काम गर्नुहुन्छ, यसले त अन्ततोगत्ता फेरि कोही राजनीतिक विश्लेषकले भन्नुभएको, मैले त्यसलाई कोट गरेको, भएको राजनीति गर्न सेनाको विरोध गर्दा सैन्यवादलाई प्रश्रय पुग्छ।
नेपालीहरूले मलाई लाग्छ अब समय आएको छ कि नेपाली सेनाबारेमा निर्मम विश्लेषण र छलफल हुनैपर्छ। मलाई लाग्छ त्यति बेला जति बेला गणतन्त्र घोषणा भयो त्यति बेलै यो नेपाली सेना भने शाही सेना थियो, त्यसलाई पूर्णतः विघटन गर्नुपर्ने थियो।
सेनालाई विघटन, देशको सेनालाई विघटन गरेपछि देश रहन्छ?
र त्यस सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, बिचमै अब सुन्नुहोस् न, त्यति बेला शाही सेनालाई पूर्णतः विघटन गरेर त्यसलाई त्यसपछि या त गणतान्त्रिक सेना बनाउनु पर्थ्यो।
भन्नुहोस् प्लिज।
त्यति बेला प्रचण्डजीहरू चुकेकै हुन्, एउटा कुरा है। र त्यति बेला फेरि भएको के थियो भने माओवादी द्वन्द्वलाई देखाएर 50,000 सेना थप पनि गरिएको थियो, प्लस एपिएफ छुट्टै बनाइयो पनि होइन। र त्यो सबै अहिले लगभग लगभग मधेसमा परिचालन गरिएको अवस्था छ। त्यति मात्रै होइन, म तपाईँले भन्छु अहिले झन्डै झन्डै तपाईँको थप 30,000 जति टु बी एपिएफ भन्दा पनि हुन्छ, सादा पोसाकमा लगाइएको छ। र सरकारले के योजना बनाउँदैछ भन्दाखेरि हरेक 3-3 किलोमिटरमा चाहिँ त्यसको अड्डा कायम गर्ने भनेर योजना बनाइराखेको छ। यति धेरै सैनिकीकरण त्यहाँ भइराखेको छ। म पुनः ब्याक हौँ त्यसमै।
नेपाली सेनामा त्यो हुनुपर्थ्यो। किन हुनुपर्थ्यो भन्दाखेरि सेनाको भूमिका नेपाल स्थापना भएदेखि अहिलेसम्म कहिले पनि यो राष्ट्रको हितमा पनि भएन र जो देशको प्रमुख रहे त्यति बेला राजा हुन्थ्यो वा अहिले प्रधानमन्त्री छ वा राष्ट्रपति छ, उसको हितमा पनि कहिले पनि रहेन। म प्रमाणित गर्न सक्छु यो कुरालाई, होइन, रहेन। जसको उदाहरण मैले अर्को अन्तर्वार्तामा पनि भनेको थिएँ, जुनलाई धेरै विवादास्पद बनाइयो। किनभने यो देशमा भनौँ न, त्यति बेला पनि हामीले बढाइ चढाइ गरेर एकदम भन्छौँ कि हामी गोर्खाली सेना, यो सेना त्यो केही पनि होइन। हामीले युद्ध हारेको हो र त्यो युद्ध हाम्रो नेपाली सेनाले हारेकै कारणले नेपालले दुई तिहाई भूभाग गुमाएको हो।
तपाईँ कसरी बोल्न सक्नुहुन्छ आफ्नो सेनाको बारेमा?
सुन्नुहोस् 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 पहिला दुई तिहाई भूमि गुमाएको एक, त्यति मात्रै होइन, युद्धबन्दी जस्तो नेपालीहरूलाई त्यति बेलाको ब्रिटिस सेनामा काम गर्न बाध्य बनायो, त्यो गुलाम जस्तो दास जस्तो बनाइयो।
नो नो नो,
सुन्नुहोस् पहिला सुन्नुहोस्। त्यस्तै राज संस्था आइसकेपछि पनि कहिले राजालाई प्रश्रय दिन सकेन। राणाहरूले देश कब्जा गर्दाखेरि पनि यो सेना मुख होइन ताकेर बस्यो र राणाले 104 वर्षसम्म कब्जा गर्दाखेरि पनि केही गर्न सकेन। त्यसपछि तपाईँको त्यति बेलाको नेपाली काङ्ग्रेसले विद्रोह गर्यो, त्यसलाई पनि दबाउन यसले असफलै भयो। त्यति मात्रै होइन, त्यति बेला जुन किसान आन्दोलन भयो त्यहाँ भारतीय सेना बोलाउनु परेको थियो नेपाली सेना फेल भएपछि, त्यस्तो अवस्थाको सिर्जना भएको थियो। त्यस पछाडि पनि जो परमाधिपति थिए नेपाली सेनाका राज संस्था, पुरा त्यसको कुलै नाश हुँदाखेरि पनि यसले बचाउन सकेन, कहिले बचाउन सकेन र कहिले कतै पनि सीमा रक्षा गर्नै सकेको छैन। अहिले पनि लिम्पिया धुरा लिपुलेको कुरा आउँछ, सुस्ताको कुरा आउँछ, कतै नेपाली सेना जान पनि सकेको छैन।
म छोटकरीमा एउटा प्रश्न राखौँ है, छोटकरीमा एउटा प्रश्न राख्छु।
र जेनजी आन्दोलन हुँदाखेरि पनि यो देशमा उसकै आँखा अगाडि सिंहदरबार जलियो, उसकै परमाधिपति कार्यालय होइन राष्ट्रपति कार्यालयमा हमला भयो, देश पुरा आगो बलियो, कतै केही देशको हितको काममा कहिले पनि लगाउन सकेन। र अहिले के गर्छ त, मधेसी निर्दोष मधेसीमाथि एकदम गोली तानेर त्यो गाउँ गाउँमा गएर बसिया छ, कहिले चिया पसलमा मुखे मुख लागेको छ, कहिले कुन सांसदसँग मुखे मुख लागेको छ। र के गर्छ त सेनाले? त्यो जे गर्नु पर्छ त्यो गर्दैन, राष्ट्रको रक्षा गर्दैन, राष्ट्रपतिको रक्षा गर्दैन, राष्ट्र प्रमुखको रक्षा गर्दैन, तर गर्छ के, ठेक्कापट्टा लिने र अरबौँको भ्रष्टाचार गर्ने। तर के भन्छ, अख्तियारले मलाई छानबिन गर्नु हुँदैन भनेर सिधै भन्छ, होइन। 65 अर्बको बजेट चाहिँ जनताले आफ्नो पेट काटेर दिएको बजेटबाट 65 अर्ब चाहिँ लिने, तर हिसाब हरहिसाब नलियो भन्छ, होइन। पुरा देशमा पुरा यस्तो हताहत भयो, तर राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ उपस्थित नहुने सेना, संविधानभन्दा ठुलो भएको सेना। र अहिले म तपाईँले यही अन्तर्वार्तामा भन्दैछु, यदि हामीले अब पनि सेनाले नियन्त्रणमा लिन सकेनौँ भने याद राख्नु होला, अहिलेको सम्मानित प्रधानमन्त्री गएपछि एक दुईवटा डमी प्रधानमन्त्री बनाइन्छ, त्यस पछाडि नेपाली सेना र त्यस पछाडि त्योभन्दा बाहेकको सेना आएर यो देशलाई कब्जा गर्नेछ। त्यो स्तरमा गइराखेको छ, बुझ्नुभयो नि। त्यही भएर नेपाली सेना, र म अर्को पनि तपाईँलाई भन्छु, एउटा कुरा खुलस्त पार्न चाहन्छु आजको अन्तर्वार्तामा। त्यति बेला बरु तपाईँले कहिले पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डले बोलाउनु होला, त्यति बेलाको रक्षा मन्त्री हुनुहुन्थ्यो बादलजी, उहाँले बोलाउनु होला। अहिले मात्रै सेनाको यस्तो प्रवृत्ति होइन। त्यति बेला जति तपाईँले यो मधेसमा सशस्त्र समूह देख्नुहुन्थ्यो, द्वन्द्व फैलाउने, हिंसा फैलाउने, किडन्यापिङ गर्ने, हत्या हिंसा गर्ने, त्यसको फन्डिङ कहाँबाट हुन्थ्यो थाहा छ तपाईँलाई? त्यो नेपाली सेनाले त्यो फन्डिङ गर्थ्यो, नेपाली सेनाले फन्डिङ गर्थ्यो। त्यसको आरोप होइन, तपाईँले प्रचण्डजीले ल्याएर सोध्नु होला, उहाँले प्रेजेन्टेसन, सुन्नुहोस् न पहिला, प्रेजेन्टेसन गर्दाखेरि त्यहाँ चाहिँ तत्कालीन सेना प्रमुखले 4 अर्ब छुट्याएको थियो।
गम्भीर आरोप लगाउनु भयो तपाईँले, तपाईँसँग प्रमाण छ यति गम्भीर आरोप लगाउन?
अनि यो के को लागि छुट्याएको भनेर सोद्धाखेरि होइन यो त गोप्य हो, नखोलौँ भनेर भन्थे, बुझ्नुभयो होइन। र त्यो 4 अर्ब पछि खुल्दाखेरि केमा रहेछ भन्दाखेरि यो मधेसमा चाहिँ सशस्त्र समूहहरूलाई यो क्रमिक रूपमा सशस्त्र समूहहरूलाई फन्डिङ गर्न, हत्या हिंसा मचाउनको लागि चाहिँ फन्डिङ गरेको रहेछ, नेपाली सेनाले फन्डिङ गरेको थियो।
मधेसको सशस्त्र समूहहरूलाई नेपाली सेनाले फन्डिङ गरेको थियो।
र अहिले पनि त्यो गेम खेल्न खोज्दैछ, तर मधेसमा हत्या हिंसा मचाउने र त्यही आडमा चाहिँ नेपालको संविधान खारिज गर्ने, संहिता खारिज गर्ने र आफ्नो सैनिक शासन लगाउने षड्यन्त्र अहिले नेपालमा भइराखेको छ। मेरो आक्रोश नेपाली सेनासँग त्यसै भएको होइन, मैले नेपाली सेनाको इतिहास बुझेको छु, म अरू जस्तो अन्धभक्त भएर चाहिँ समर्थन गर्न सक्ने मान्छे होइन, त्यही भएर मैले बोल्नु परेको छ दुर्भाग्यले। त्यही भएर म सम्मान्य प्रधानमन्त्रीजीसँग पनि आग्रह गर्न चाहन्छु, तपाईँले नेपाली
सेना जस्तो राष्ट्रको अन्तिम शक्ति, राष्ट्रको अन्तिम शक्तिमा तपाईँले यति गम्भीर आरोप लगाउनु भएको छ नि, यति गम्भीर आरोप लगाउनु भएको छ, यो आरोप त त्यस्ता व्यक्तिले लगाउँछन् जसले यो देश नरहोस्, यो देश टुक्रियोस्, यो देश विखण्डन होस् भन्नेले मात्र लगाउँछन्।
यो देशमा राज संस्था कसको कारणले गयो? नेपाली सेनाको कारणले गएको एउटा कुरा।
न जनताको कारणले गर्दाखेरि, जनताको चाहना अनुसार
यो राज संस्था म भन्छु जुन हत्या भयो नि त्यसको कारणले गयो एउटा कुरा होइन।
जनताको शक्तिको अवमूल्यन गर्ने
र यो देश पनि यदि कहिले गयो भने यो नेपाली सेनाकै कारणले जान्छ, याद राख्नु होला। यदि यसलाई विघटन गरेर गणतान्त्रिक सेना गठन गरिएन भने यो अहिलेको जुन सेना छ नि यसले यो देश लगभग लगभग समाप्तै पार्न थालिसक्यो।
तपाईँको राजनीतिको सुरुवात एजेन्डा पनि विखण्डनकै थियो होइन? फेरि त्यही बाटोमा
म कहाँ विखण्डन कुरा, म यो देश बचाउने कुरा गर्दैछु, तपाईँ आरोप लगाउँदै हुनुहुन्छ विखण्डन। यही त यहाँ समस्या छ।
तपाईँले तराई विखण्डनको एजेन्डा लिएर आउनु भएको नि राजनीतिमा।
म तपाईँले यही समस्या छ कि म सेनाले समावेशी बनाउनुहोस्, गणतान्त्रिक सेना बनाउनुहोस् भन्दैछु, देश बचाउने कुरा गर्दा तपाईँले विखण्डनको आरोप लगाउनुहुन्छ। र अहिले पनि मैले जुन भने नि सामाजिक सञ्जालमा मैले
सेनामाथि तपाईँले जुन सङ्गीन आरोप लगाइरहनु भएको छ नि, देशको अन्तिम शक्ति, देशको रक्षा गर्ने शक्तिमाथि तपाईँले जुन जुन आरोप लगाउनु भएको छ त्यो भनेको त विखण्डनको बाटो हो नि, देश विघटनको बाटो हो त्यो भनेको।
के को अन्तिम शक्ति, काँक्रा चोरहरूलाई झगडा लाग्दाखेरि गोली फायर गर्न जाने मान्छे देशको अन्तिम शक्ति हुन्छ? 5जना झगडा गर्दाखेरि नेपाली सेना ओर्लेर फायरिङ गर्छ, त्यो चाहिँ देशको अन्तिम शक्ति हो?
त्यो अवस्था नियन्त्रण गर्नको
बेकार कुरा हो। देशमा किन सशस्त्र प्रहरी राखेको छ?
लागि एउटा शक्ति त्यहाँ पुग्छ।
यहाँ त प्रहरीसँग एसएलआर छ नेपालमा।
प्रहरीले काम गरेको छ, सशस्त्रले काम गरेको छ, राष्ट्रिय अनुसन्धानले काम गरेको छ र त्यो सबै कुराहरूको एउटा अनुगमनको लागि अथवा अन्तिम शक्तिको रूपमा त्यो सेना छ। सेना परिचालन गर्ने हाम्रो संवैधानिक कानुनी बाटाहरू पनि छन् जुन प्रयोग गरिएको छ।
अन्तिम शक्ति आफ्नै जनतासँग भिड्छ कहीँ? यसरी भिड्छ? माओवादी कालमा पनि यसरी भिडेको देख्नु भएको थियो आम जनता, निहत्था जनतासँग,
स्थानीय सरकारको सिफारिसमा आग्रहमा सेना त्यहाँ पुगेको हो, सरकारको आग्रहमा त्यहाँ पुगेको हो।
बुझ्नु भएन? त्यो भएको हुनाले बेकारका कुरा नगरौँ। यो नेपाली सेना लगभग यो देशलाई नै विघटन गर्ने चरणमा गइसकेको छ। उसले आफ्नो अन्तिम अस्त्रहरू जे जे हुन्छ त्यो प्रयोग गर्न सक्छ। लास्ट टाइम नै लगभग लगभग सबै शीर्ष नेताको हत्या गराउनै खोजेको हो यो सेनाले, बुझ्नु भएन?
कहिले कहिले
जेनजी आन्दोलनको क्रममा त्यति बेला जे होस् बाँचे, धेरै बाँचे, हामी पनि बाँच्यो, त्यही ठुलो कुरा हो होइन।
सेनाले फेरि एकपल्ट भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो? यो नेपाली सेनाले शीर्ष सबै नेताहरूको हत्या गराउन योजना गरेको थियो।
खोजेकै थियो त, खोजेकै थियो त, खोजेको थियो त, के भन्नु र त्यो भन्दा
नेताहरूको घरमा जुन आगजनी भयो, कुटपिट पनि भयो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा आगजनी भयो, उहाँमाथि कुटपिट भयो, त्यो सेनाले गराएको थियो।
धेरै नभए त त्यो आम जनताले गर्ने कुरै होइन त। प्रतिवेदन पढ्नुहोस् न, अलिकति छानबिनको प्रतिवेदन पढ्नुहोस्, भिडियोहरू हेर्नुहोस् होइन। खालि एउटा एकपक्षीय कुरा सुनेर मात्रै त हुँदैन नि, सरकारी प्रतिवेदन पढेर मात्रै त हुँदैन नि। त्यही सिंहदरबारभित्रै सेना थियो त, के गरेर बसेको थियो? जवाब दिनु पर्यो नि, के गरेर बसेको थियो? र जुन प्रकारको आगजनी भएको छ, जुन प्रकारको रसायन
त्यो त सेनाले भनेको छ। नागरिक सर्वोच्चता भएको देशमा, नागरिक सर्वोच्चता भएको देशमा सेनाले नागरिकमाथि गोली चलाउनु त मिल्दैन नि।
केमिकल प्रयोग भएको छ होइन, बुझ्नु भएन?
मिल्छ? मिल्दैन नि।
नागरिकलाई रक्षा गर्न प्रथम कर्तव्य थियो त। त्यो गोली चलाउने कसले भनेको छ उसलाई है? तर उसले त के बचाउनै सकेन, यो देशमा त के बचाउन सक्यो? त्यही नागरिकद्वारा निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीलाई त रक्षा गर्न सकेन एक हिसाबले। उसको कसैलाई मोबाइल खोसेर ज्यान मार्ने धम्की दिइरहेछ, कसैलाई किडन्याप गरेर राखिदिएछ, अनि जबरजस्ती साइन गराएको छ।
जनताबाट निर्वाचनबाट पराजित भइसकेपछि तपाईँ फेरि आफ्नो त्यो राजनीतिक, आफ्नो राजनीतिलाई सेक्नको लागि कुराहरू गर्दै हुनुहुन्छ होइन, भड्काउनको लागि कुराहरू गर्दै हुनुहुन्छ।
अब त्यही भएर मैले त सन्यास लिइसकेको मान्छे, मैले के राजनीति गर्ने?
तपाईँले जुन जुन कुराहरू गर्नुभयो त्यो त राष्ट्रिय स्थिरता भड्काउने कुरा भयो।
म कुन ल म भन्नुहोस् त, मैले त सार्वजनिक रूपमा घोषणा, म कुनै पदै चाहिँदैन, म त संसदीय राजनीतिबाट सन्यास, म कुन पदको लागि भन्दैछु? त्यही त तपाईँहरू कस्तो आरोप लाउनुहुन्छ नि। मलाई त कुनै पदै चाहिँदैन भने मैले त पहिल्यै भनिसकेको छु। त्यही पनि के कुरालाई डाइभर्ट गर्दाखेरि पदको लागि गऱ्यो भन्नु।
तपाईँ प्रतापक्षबाट खेलाउन चाहनुहुन्छ।
म के को लागि खेल्ने? म के को लागि खेल्ने? मलाई के चाहियो अब? आम मान्छे भएर बाँचिएको छु, मलाई के चाहियो? मलाई कुनै सांसद हुनु छैन, मलाई कुनै मन्त्री हुनु छैन, मैले किन खेल्ने? तर यही हो कि मैले अलिकति साँचो कुरा भनिदियो भने होइन, षड्यन्त्रको पर्दाफास गरिदियो भने, तथ्य देखाइदियो भने
तपाईँ कुनै एजेन्सीको लागि काम गर्नुहुन्छ भन्ने आरोप पनि लाग्छ हो?
कुन एजेन्सीको लागि काम गर्छु भन्नु पर्यो नि त।
आरोप लाग्छ।
त्यो त पुरा पुरा नेपाली सेनाको संरचना छ, पुरा यत्रो जासुसी संरचना छ, 10-15 वर्षदेखि कुन यस्तो अनुसन्धान म माथि गरेको छैन होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँले जसरी सेनामाथि आरोप लगाउनु भयो तपाईँमाथि पनि त आरोप लाग्छ।
मलाई त घरभित्रै थुनेर राखेको थियो त, 2 दर्जन पटक जेलै गएको छु त, पक्राउनै परेको छु त। कुनै अनुसन्धान गर्न बाँकी राखेको मान्छे त होइन म। र तपाईँले भन्नु जुन नयाँ प्रविधि आउँथ्यो नि नेपालमा, त्यो पहिला म माथि आजमाइन्थ्यो छानबिन गर्नका लागि।
किन साबित गर्न सकेन त?
भनेको त्यति बेलादेखि नै राज्य तपाईँप्रति बढी नै सशङ्कित थियो, तपाईँका गतिविधिप्रति सशङ्कित थियो, किनकि तपाईँ तराई मधेसलाई टुक्राउन चाहनुहुन्थ्यो।
किन पत्ता लगाएर भनेन त? जनताले होइन, जनताले भन्नु पर्थ्यो नि त, यो मान्छेको लिङ्क यहाँ छ भनेर भन्न सक्नु पर्थ्यो नि। बरु त्योभन्दा बढी प्रमाण त हामीसँग छ, हामी दिन्छौँ नि प्रमाण।
राज्यले सबै कुरा सार्वजनिक गर्दैन नि।
यो सेनाको फन्डिङ कहाँबाट आउँछ, कुन सैनिक कहाँबाट बिकेको छ, होइन?
सेना सुरक्षा निकाय आज पनि तपाईँमाथि अनुसन्धान गरिरहेको छ, किनकि तपाईँका गतिविधिहरू शङ्कास्पद छन्, तपाईँका अभिव्यक्तिहरू हिंसा भड्काउने, राष्ट्रिय संरचनाहरू, राष्ट्रिय त्यस्ता संस्थाहरूलाई चाहिँ विघटन गर्ने तपाईँको अभिव्यक्तिहरू शङ्कास्पद छन्।
मेरो त मेरो घरकै छेउमा, यहाँ सुन्नुहोस्, मेरो घरसँग टाँसेकै एउटा क्याप्टेन बस्छ क्या नेपाली सेनाको। के कुरा गर्नुहुन्छ? गरोस् न, जति छानबिन गर्नुहुन्छ गरोस्, को डराएको छ? म जति बेला राजनीति गर्थेँ नि, मैले दुईवटा कुरा भनेको थिएँ। एउटा कुरा मलाई धेरैले भन्थ्यो, तपाईँले भन्छु म यो कुरा पनि आज भन्छु। एउटाले धेरैले भन्थ्यो तपाईँ यहाँ नबस्नुहोस्, सरकारी मान्छेले पनि भन्थे, बाहिरको मान्छेले पनि भन्थे, यहाँ नबस्नुहोस्, अरू नेता जस्तै भारत भाग्नुहोस् वा जता भागेर राजनीति गर्नुहोस्। मैले त्यति बेला भनेको थिएँ, बरु मलाई नेपाली सेनाले मारिदियोस्, जङ्गलमा लगेर गाडिदियोस्, तर म नेपालकै भूमिमा मर्नेछु, किनभने म यहीँको भूमिमा मर्ने कसम खाएर म अमेरिकाबाट फर्केको। एउटा कुरा।
यो भूमिमा मर्ने कि यो भूमिलाई विघटन गर्ने गरी अथवा यो भूमिलाई विखण्डन गर्ने तपाईँ कसम खाएर फर्कनु भएको?
अर्को कुरा होइन, अर्को कुरा, दोस्रो कुरा भन्थे, म त्यति बेलादेखि नै शान्तिपूर्ण, जतिसुकै जसले जे भने षड्यन्त्र गर्थे, यहाँका मिडियाहरूले षड्यन्त्र गर्थे, देखाउँथे यो गर्यो त्यो गर्यो, तर हामी के थियो भन्दाखेरि एकदम शान्तिपूर्ण तरिकाले नै अगाडि बढ्छौँ, कहिले पनि हिंसामा संलग्न हुँदैन भनेर एकदम एक चित्त थिएँ।
त्यो सुरुवाती दिनमा मैले तपाईँको त्यो पिक्चरहरू हेर्थेँ, मैले सुनिरहेको छु।
म भन्दैछु, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, पहिला सुन्नुहोस् न, होइन? र म त्यति बेला भन्थेँ कि, र धेरै आउँथे, अब को को थिए, कोही सेनाबाट पनि आउँथ्यो होला, कोही नेपाली प्रहरीबाट पनि आउँथ्यो होला, कोही अर्को पनि आउँथ्यो होला। मलाई धेरै उक्साउँथ्यो, तपाईँले हामी हतियार दिन्छौँ, उठाउनुहोस्, हतियार दिन्छौँ भनेर भन्न आउँथ्यो। अब हामीले त चिनेका पनि हुँदैन थियो को हो को हो, सेनाबाट हो कि प्रहरीबाट हो कि नेपाल सरकारले नै पठाएको हो कि विदेश सरकारले पठाएको हो। तर हामी के थियो, एकदम कन्भिन्स थियो कि कुनै पनि हालतमा हामीले हिंसा गर्नु हुँदैन र ढुङ्गा पनि फाल्नु हुँदैन भनेर कन्भिन्स थियो। यो दुईवटा कुरा त्यति बेलै निर्धारण गरेर राजनीति गरेको मान्छे। तर तपाईँहरूले के देख्नुहुन्छ, अलिकति साँचो बोल्यो, ल हेर्नु विखण्डनकारीको आरोप लगाइदिइहाल्ने, अलिकति डाटा देखायो कि तपाईँहरू कस्तै साम्प्रदायिक हुनुहुन्छ, होइन, साम्प्रदायिक देखाउनुहुन्छ।
तपाईँ नेपाल फर्कनु भयो कि त्यही एजेन्डा लिएर फर्कनु भयो नि त होइन? तपाईँ आफ्नो पोलिटिक्सको सुरुवात नै विखण्डनबाट गर्नुभएको, पछि सरकारसँग सम्झौता गरेर होइन म यो विखण्डनको मुद्दा चाहिँ अब त्याग्छु भन्नुभएको।
अनि के हो विखण्डनको मुद्दा के हो खासमा?
तराई मधेस त तपाईँहरूले छुट्याउने भन्ने, अलग राज्य बनाउने भन्ने, त्यही हो नि तपाईँको मुद्दा के हो?
अनि के भयो त, के भयो त, के भयो? यहाँ हामी चाहिँ नेपाली सेनामा चाहिँ 99% पहाडीहरू बस्ने, हाम्रो सबै बजेट पहाडीहरूले खाने, अनि हामी चाहिँ यहाँ के दास बनेर बसिदिनु पर्ने?
देशको एउटा पार्टलाई छुट्याउने भन्ने कुरा के हो भन्ने विषय हो। अझै पनि तपाईँ त्यो मुद्दामा हुनुहुन्छ, एजेन्डामा हुनुहुन्छ।
होइन, त्यो सुध्रेन भने त हुन्छ त, किन मैले गर्नै पर्दैन। त्यो सबै जनताको नैसर्गिक अधिकार हो विश्वमा। युनाइटेड नेसन्सको चार्टर पढ्नुहोस् न पहिला।
एउटा नेपाली नागरिक भएर त्यो नैसर्गिक अधिकारको रूपमा लिँदैन, हाम्रो संविधानले त्यो दिँदैन।
त्यो यदि त्यो बुझ्नु भएन, हामीले यो देशले कहिले नेपाली नागरिक मान्छ? अहिले पनि, अहिले के भन्दैछ, यो बिहारी हो भनिदिन्छ, कहिले एउटा कुरा उठाउनुहोस् यो बिहारी हो भनिदिन्छ, नागरिकता छानबिन हुनुपर्छ भन्छ, बुझ्नु भएन?
नो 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 नो, आजको दिनमा मधेसको एउटा केटाले देश हाँकिरहेको छ, त्यो तपाईँले थाहा छ कि थाहा छैन?
होइन, गाली के गर्छ? प्रधानमन्त्री बनिसकेपछि तपाईँले युएन पार्कको अगाडिमा गएको साइनबोर्डमा हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यहाँ गएर साइनबोर्डमा के लेखेको छ?
कसले गाली गरेको छ? प्रधानमन्त्रीलाई माया गर्ने पहाडीहरू छन्, प्रधानमन्त्रीलाई माया गर्ने हिमालीहरू छन्, मधेसीहरू छन्।
धोती आउट भनेर लेखिएको छ,
No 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 no, कसैले गाली गर्छन्? त्यो त मलाई पनि गाली गर्छन्, अरू कसैलाई पनि गाली, पहाडीलाई पनि गाली गर्छन्।
बुझ्नु भएन? त्यस्तो फरक पर्छ, बुझ्नु भएन?
त्यो भूगोलको राजनीति गरेर हुन्छ भन्नुहोस् त?
त्यो भएको हुनाले यो देशमा सुन्नुहोस्,
जातको राजनीति गरेर हुन्छ, धर्मको राजनीति गरेर हुन्छ आजको समयमा?
यो देशमा जात र धर्मको राजनीति त यो देशले गर्दैछ नि। जात र धर्मको राजनीति कसले गर्यो?
तपाईँले सिकाउनु भयो।
यो जात तपाईँले पढ्नु भएको छ, मुल्की ऐन पढ्नु भएको छ? 1910 को मुल्की ऐन पढ्नुहोस् त, जातको राजनीति कसले गर्दै थियो? एक एक जात छुट्याएर त्यहाँ कानुन बनाइएको थियो, बुझ्नु भएन?
नो नो नो,
तपाईँले पढ्नु भएकै छैन, पढ्नुहोस् न, 1910 को मुल्की ऐन पढ्नुहोस् न तपाईँ, होइन?
आजको दिनमा सबैले पढेका छन्, सबैले पढेका छन्, मुलुकी थाहा हुँदैन, सबैलाई थाहा हुन्छ नि।
जात अनुसार कुन जातलाई चाहिँ छुन हुने, कुन जात नछुन हुने, कुन जातको पानी चल्ने, कुन जातको पानी नचल्ने, तल्लो जातलाई कसरी दबाउने, जात अनुसार त यो देश चलेको थियो त, देशको कानुन चलेको थियो त। यहाँ त देश जात अनुसार त नेपालको सेना चल्दैछ कि यो सबै चाहिँ मधेसीले नेपाली सेनामा लिनु हुँदैन है, खालि चाहिँ यो खसारेवालाहरूले मात्रै लिनुपर्छ, पहाडकोलाई मात्रै लिनुपर्छ, त्यो जातमा त चल्यो। यो त हामीले आन्दोलन गऱ्यौँ, क्रान्ति गऱ्यौँ, समानुपातिक समावेशिता लियो र अलिअलि मान्छेहरू लिन थाले, नभए त 250 वर्षसम्म कहाँ लिएको थियो त?
तपाईँ पनि निर्वाचनमा सहभागी हुनुभएको, तपाईँको दलले पनि एउटा सरकार बनाउने, सरकार ढाल्नेसम्मको क्षमता राखेर तपाईँ सदनमा छिर्नु भएको, त्यो दोष तपाईँले जान्छ जाँदैन भन्नुहोस् त? अघिल्लो निर्वाचनमा मधेस प्रदेशको नेतृत्व तपाईँले गर्नुभएको हो कि होइन?
के को दोष जान्छ हामीलाई?
तपाईँ
अनि के को दोष हामीलाई, के को दोष जान्छ?
यो नीति नियम संविधान जनतालाई के थाहा हुन्छ? मधेसका पहाडका हिमालका जनतालाई के दोष दिने भन्नुहोस् त?
प्रदेश सरकारले यहाँको नीति नियम बनाउँछ। प्रदेशको अहिले बनेको सरकारले चाहिँ 350 250 वर्ष शासन तपाईँहरू अनि प्रदेश सरकार आज बन्यो भने चाहिँ त्यो चाहिँ जिम्मेवार हुने तपाईँहरूको लागि।
तपाईँ पनि शासक हो नि, होइन? तपाईँ पनि शासक हो।
यस्तो बाह्यत कुराहरू नगर्नु, यो एकदम पुरा हुन्छ नि बाइस्ट।
तपाईँ यो प्रणालीमा छिरिसक्नु भएको, नीति नियम सरकार बनाउने ढाल्ने त्यो गेममा शासकको त्यो खेलमा तपाईँ छिरिसक्नु भएको मान्छे हो नि त, होइन? त्यति बेला तपाईँले सुधार गर्नु पर्थ्यो।
अनि शासन त्यो गेममा छिरिसकेपछि बोल्न पाइँदैन, मुख टालेर बस्ने हो होइन।
त्यति बेला तपाईँले सुधार गर्न सक्नु पर्थ्यो। तपाईँहरू केमा लाग्नुभयो?
अनि के 13वटा सिट प्रदेशमा, सुन्नुहोस् न हो, त्यो अनपढ जस्तो कुरा नगर्नुहोस्।
कसलाई मन्त्री बनाउने, कसलाई सांसद बनाउने, कसलाई नियुक्ति दिने, त्यसमा लागेको हो नि।
13वटा प्रदेशमा सिट जितेर अनि हामी चाहिँ ऐन, नेपालको ऐन परिवर्तन गर्ने हो होइन।
अनपढ जस्तो मैले कुराकानी गरेको छु डाक्टर।
13वटा प्रदेशमा सिट जित्ने बित्तिकै हामीले के नेपालको संविधान परिवर्तन गर्ने, नेपालको ऐन परिवर्तन गर्ने हो?
मैले संविधान परिवर्तन गर्ने हो, मधेसका जनताले परिवर्तन गर्ने हो, पहाडका हिमालका जनताले परिवर्तन गर्ने, तपाईँहरू जो त्यहाँ पुग्नुहुन्छ तपाईँहरूले परिवर्तन गर्ने हो।
यस्तो अनपढ जस्तो कुरा नगर्नुहोस् न तपाईँ, होइन।
तपाईँको कुरा सुनवाई हुन्छ। आज प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीले तपाईँको कुरा सुन्नुहुन्छ, म एकजना इन्डिभिजुअलको भन्दा।
अनि के भयो त? सुन्नुहुन्छ, ठिक छ, उहाँको त काम हो सुन्ने, सुन्नुपर्छ। अरू त के भन्ने मैले,
म त्यही भने कि तपाईँ एउटा यो संविधान बमोजिम सबैले आफ्ना कुराहरू राख्ने अधिकार राखेको छ। तपाईँहरू निर्वाचित भएर आउन सक्नुहुन्छ, आफूले चाहेअनुसारको नीति नियम बनाउन सक्नुहुन्छ। त्यो प्रत्याभूत गरेको छ नि यो संविधानले, के गरेको छैन?
होइन। त्यो गरेको भए आधारभूत रूपमा त्यो नियत भएको भए, गरेको भए नियत भएको भए हुन्थ्यो। तर नियत कस्तो छ भन्दाखेरि तराई मधेसको जनसङ्ख्या 60% छ, तर सिट चाहिँ गनेर दिन्छ, जनसङ्ख्या अनुपातमा त छैन। तपाईँको 5000मा एउटा सिट पहाडबाट निर्वाचित हुन्छ, तर मधेसमा 1.5 लाखको एउटा निर्वाचन क्षेत्र हुन्छ, बुझ्नुभयो नि, होइन?
त्यो विभेद छ भने सुधार गर्नुपर्छ। म पनि भन्छु, हामी सबै भन्छौँ, विभेद छ भने सुधार गर्नुपर्छ।
त सुधार गरौँ न त, त्यही त म भन्दैछु। के भन्दैछु म? नेपाली सेनालाई विघटन गरौँ, त्यसलाई गणतान्त्रिक सेना बनाउँ, त्यसमा चाहिँ मधेसीहरूलाई त्यो 50-60% राखौँ, होइन?
No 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 no, नेपाली सेना विघटनको कुरै आउँदैन।
नेपाल प्रहरीलाई रिफर्म गरौँ, होइन?
Doctor C K Raut, no no no,
अब त्यही तपाईँ परिवर्तन गर्न नमान्ने अनि दास बनेर चाहिँ हामी चाहिँ यो देशमा बसिराख्नुपर्ने हो?
नेपाली सेनामा पहाडका मात्रै छन्, हिमालका मात्रै छन्, मधेसका छैनन्।
आँकडा हेर्नुहोस् न कतिवटा छन्, कपाल काट्ने मान्छे मात्रै भएर त्यहाँ हुन्छ?
नो, कपाल काटे मात्रै छैनन्।
कतिवटा? तपाईँ, म अस्ति त्यही पोस्ट गर्दाखेरि मान्छेहरू रन्थनी, तपाईँ पहाडको तपाईँले प्रधान सेनापतिको लिस्ट हेर्नुहोस्, कतिवटा मधेसी भएको छ अहिलेसम्म प्रधान सेनापति?
मैले भने बिस्तारै समय त्यसलाई ब्रेक गर्नको लागि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, ब्रेक हुँदैछ,
सुन्नुहोस् न पहिला, अहिलेसम्म प्रधान सेनापति कतिवटा भएको थियो मधेसी? 275-275 वर्षको इतिहासमा हेर्नुहोस् त कतिवटा भएको छ।
अब हुनुपर्छ।
अनि त्यो विभेद होइन?
मधेसका नागरिकहरू नेपाली सेनामा भर्ना हुन आउनुपर्छ र आफ्नो योग्यता क्षमता नियम कानुन बमोजिम त्यहाँ पुग्नुपर्छ।
त्यो भएको हुनाले तपाईँहरूले चाहिँ त्यो विभेद मेटाउने कुरा नगर्ने अनि चाहिँ जथाभावी खालि आरोप लगाएर मात्रै हुँदैन। हेर्नुहोस्, त्यही भएर तपाईँहरू त्यो एउटा फ्रेस माइन्डबाट सोच्नु पर्दछ।
डाक्टर राउत, अधिकांश मधेसका अधिकांश नागरिकहरू शिक्षक छन्, इन्जिनियर छन्, डाक्टर छन्, पहाडेभन्दा बढी ज्यादा छन् होला।
त्यो पुरानो टेम्प्लेट मलाई नसुनाउनुहोस्। हेर्नुहोस्, त्यो आँकडाबाट कुरा गर्नुहोस् कि त्यो सब्जेक्टिभ कुरा गर्दै नगर्नुहोस्। आँकडा छ सबै कुराको, हरेक कुराको आँकडा छ। जहिले हामीले समावेशता कुरा गर्यो, तपाईँको त टिचर छ पहाडसम्म भन्न थालिहाल्छ।
डाक्टर राउत, आजको दिनसम्म मैले कोही मधेसका नागरिकले नेपाली सेना विघटन गर्नुपर्छ भन्ने सुनेको छैन।
कति टिचर छन्? म भन्दैछु त, योभन्दा अगाडि हिम्मतै थिएन, बुझ्ने थिएनन्, षड्यन्त्र पहिचान गर्ने थिएनन्। हामी भयौँ, अब फैसला गर्नुपर्छ। जसरी हामीले फैसला गऱ्यौँ गत चुनावमा, हाम्रो प्रधानमन्त्री 275 वर्षमा एउटा मधेसी प्रधानमन्त्री भएको थिएन। जुनसुकै पार्टी भएको पनि पुरा मधेसीले मत दिएर प्रधानमन्त्री बनायौँ हामी।
हो, तपाईँले जुन एजेन्डा राख्नु भएको छ, तपाईँले जुन माग राख्नु भएको छ, जुन एजेन्डा राख्नु भएको छ, तपाईँ असफल भइसक्नुभयो, पूर्णतः असफल, पूर्णतः खारेज।
म
तपाईँको एजेन्डा, तपाईँको माग तपाईँ पूर्ण रूपमा खारेज।
असफल सफल भएर केही फरक पर्दैन। यो देश सफल हुनु पर्यो, देशका जनता सफल हुनु पर्यो, खुसी हुनु पर्यो, समृद्ध हुनु पर्यो, षड्यन्त्रबाट मुक्त हुनु पर्यो। त्यति हो हाम्रो कामना चाहिँ।
मैले त्यही भन्दैछु, तपाईँको एजेन्डा, तपाईँको माग खारेज, जनताले खारेज गरिदिए।
मेरो एजेन्डा तपाईँलाई थाहै छैन। मेरो एजेन्डा भनेको देशको जनता सुखी रहन् पो हो त, होइन? विभेद मेटियोस् भनेर हो। अब तपाईँ चाहिँ खालि एजेन्डा एजेन्डा खालि भन्नुहुन्छ, कति छ भन्ने कुरा हो।
विभेद त पहाडमा पनि छ, हिमालमा पनि छ।
त्यही भन्छु नि, सब्जेक्टिभ। तपाईँ त यो डिबेटैले तपाईँ 20 वर्ष पछाडि लगिसक्नु। यो कुराहरू हामी सबै माओवादी आन्दोलनमै छलफल गरेर निष्कर्ष निकालेर आइसकेका थियौँ र मलाई बडो दुर्भाग्य लाग्छ। अस्ति मैले फेसबुकमा एउटा लेखेँ एकीकरणको कुरा। माओवादी कालमा नै यो कुरा निर्क्योल भइसकेको थियो नेपाली समाजमा कि पृथ्वीनारायण शाहले गरेको कुरा एकीकरण होइन, त्यो राज्य विस्तार हो।
तर फेरि त्यो पुनरावर्तन भएर अहिले त्यो अहिले फेरि जानुभयो होइन।
त्यो त डिबेट गर्न सकिन्छ, त्यो तपाईँको आफ्नो मत हुन्छ, अर्को व्यक्तिको अर्को मत हुन्छ, त्यसमा डिबेट गर्न सकिन्छ।
त्यो भएको हुनाले
म अब अलिकति तपाईँको पार्टी राजनीतितर्फ आउन चाहन्छु। हुन त तपाईँमाथि विखण्डनको मात्र होइन, परिवारवादको पनि आरोप लाग्छ।
बेकार बात, बेकार कुरा हो। केही कुरा नभेटेपछि यस्तै यस्तै सानोतिनो कुराहरू गर्दै समय खेर फाल्ने कुरा मात्रै हो।
गत निर्वाचनमा सप्तरी 2बाट उठ्नु भएको थियो तपाईँले आफ्ना सहोदर दाजु जयकान्त राउतलाई सप्तरी 1बाट उम्मेदवार बनाउनु भयो, उहाँलाई अध्यक्ष बनाउनु भयो।
अनि त्यो नातावाद हो
त्यो नातावाद होइन,
होइन। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको भाइ पत्रकार हुन पाउने कि नपाउने? कि म अरू जस्तै गरौँ, म चाहिँ एउटा पार्टीमा छु भने आफ्नो दाजुभाइले अर्को पार्टीमा जा भन्ने, बुवाले अर्को पार्टीमा जा भन्ने, आमाले अर्को पार्टीमा जा भन्ने, त्यो नीति लिनुपर्ने हो मैले? उहाँ आफ्नो योग्यताको बलमा गर्न पाउनुहुन्छ एउटा कुरा हो एकदम।
उहाँको योग्यताले अध्यक्ष बन्नुभएको हो,
र किन भन्दाखेरि उहाँ यो पार्टीको फाउन्डर को हो सुन्नुहोस् न पहिला, त्यो क्षमता को छ भन्दाखेरि यो पार्टी बनाउने मान्छे नै उहाँ हो।
उहाँभन्दा क्षमतावान। ओके, हुन्छ हुन्छ भन्नुहोस्।
म त जेलभित्रमा थिएँ
ठिक छ, यसको मूल्याङ्कन जनताले गर्लान्, एकपटक गरिसकेका छन्, अर्कोपटक फेरि गर्लान्, त्यो अपेक्षा गरौँ। अर्को, यो 7 समूह राजनीतिक समूह मिलाएर अग्रगामी मोर्चा भनेर तपाईँहरू गठन गर्दै हुन्छन्, किन हो?
होइन। हामीले मोर्चा गठन गर्दा अरूलाई किन आपत्ति हुनु पर्यो मैले त्यो बुझ्न सकिनँ। यहाँ अरू पार्टीहरू मिल्दा चाहिँ हुने, काङ्ग्रेस एमाले मिल्दाखेरि चाहिँ हुने होइन। यो बालेन रविजी जो एकअर्काले हेर्नै चाहँदैन थिए, के के गाली गरेर बस्थे फेसबुकमा देख्नुभयो कि होला, त्यो मिल्दा हुने। ए पार्टी नै चाहिँदै चाहिँदैन, पार्टी त हुनु नै हुँदैन भन्नेहरू चाहिँ पार्टी जोइन गरेर गर्दा चाहिँ हुने। अनि मधेसका दुई चारवटा पार्टी मिल्यो भनेर यत्रो रडाको चाहिँ किन आउँछ के, मैले त्यही बुझ्न सकिनँ कि मैले होइन, मैले त्यो होइन तपाईँकै कुरा गरेँ, मैले सामाजिक सञ्जाल वा मिडियाहरूमा पनि जुन फिडब्याक आउँदैछ हेर्दैछु, यस्तो रडाको जब के भएको पनि छैन, एउटा लुज मोर्चा हो कि पार्टी एकीकरण पनि भएको होइन, लुज मोर्चा जस्तो हो।
मैले त्यही सोधेको, मैले नराम्रो भयो भने होइन, त्यसको उद्देश्य प्लिज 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 हो, उद्देश्य के हो भनेको मैले।
मैले भने त संविधानको रक्षा गर्नका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नका लागि, संविधानले प्रदेशलाई दिएका अधिकारहरू पाउनका लागि र जनताको होइन मागलाई सम्बोधन गर्नका लागि होइन।
फेरि सबै दल हारेका दलहरू रहेछन् होइन, हारेका हारेकाहरूको मोर्चा
के भयो त, के भयो त? हारेकाले चाहिँ बोल्न हुँदैन, हारेका चाहिँ के जेलमा गएर बसिदिनु पर्ने हो? यो कुन लजिक हो?
होइन। मैले भनेको 5 वर्ष एकदम शान्तसँग सरकारलाई सघाएर अथवा अलि सृजनात्मक आलोचनाहरू गरेर बस्दा के हुन्थ्यो?
होइन होइन, किन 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 5 वर्ष चाहिँ देशलाई लुट्न दिने, 5 वर्ष होइन, 5 वर्ष चाहिँ देशलाई लुट्न दिने, 5 वर्ष चाहिँ देशलाई बेच्न दिने, 5 वर्ष चाहिँ हामी चुप लागेर बस्ने
त्यो त गर्नु भएन,
होइन? त्यही त गर्दैछौँ हामी, जे गर्न सकिन्छ गर्दैछौँ। हामी थोरै संसद कब्जा गर्न गएको छौँ उनीहरू जस्तो है, जेन्जीहरू जस्तो संसदै जलाएर संसद बनाउने संसदै जलाइदिने।
शान्तिपूर्ण रूपमा गर्नुहुन्छ होइन। को तपाईँले एउटा पोस्ट पनि गर्नुभएको छ यो रोजगारीलाई लिएर, 95% भोट दिएँ, 2/3 बहुमत दिएँ, 12 लाख रोजगारी देऊ, छातीमा गोली होइन सरकार भनेर।
यो पोस्ट गर्नको कारण के हो भन्दाखेरि सरकारले रोजगारी दिने भनेर युवाहरू चाहिँ एकदम उत्साहित भएर मत दिएका थिए।
हो
हेर्नुहोस्, सरकारले त्यो दिन सकेन र मलाई लाग्छ कि अब यो सरकारलाई उहाँकै पार्टीबाट आलोचना गर्दा चाहिँ केही हुँदैन, हामीले के बोल्यो कि आगो लाग्छ।
हो,
हेर्नुहोस्, उहाँकै पार्टीको महामन्त्रीले कुन अन्तर्वार्तामा भन्नुभएको छ कि सरकारले मुस्किलले 32 मार्क पनि दिन सकिन्छ कि सकिँदैन भनेर उहाँकै पार्टीको महामन्त्रीले भन्दैछ, त्यति बेला के नहुने, हामीले अलिकति के बोल्यो कि चाहिँ आगो लागिहाल्ने भनेर उहाँहरूले गर्नुहुन्छ। मैले किन भने भन्दाखेरि जुन तपाईँले रोजगारको वाचा गर्नुभएको थियो, अब त्यसलाई दिमाग डाइभर्ट गर्न त्यो युवालाई हातमा त्यो साम्प्रदायिक हिंसाको डढेलो हालिदिनु भएको छ।
तपाईँहरू पावरफुल भएर होला नि त।
त्यो गल्ती नगर्नुहोस्, तपाईँहरू रोजगारी दिनुहोस् र रोजगारी दिएर इन्गेज गर्नुभयो भने त्यो हिंसा पनि फैलिँदैन
तर तपाईँ अलि अब्सट्र्याक्ट कुरा गर्नुहुन्छ कि यो सरकारले के गरेन भन्नुहुन्छ, अनि प्रधानमन्त्री चाहिँ ठिक छ भन्नुहुन्छ, गृहमन्त्री ठिक छ भन्नुहुन्छ, मन्त्रीहरू ठिक छ भन्नुहुन्छ, कसले गरेन कसले गर्छ तपाईँ?
होइन। सम्माननीय प्रधानमन्त्रीज्यू एकजनाले चाहँदैमा यहाँ कायापलट हुँदैन। यहाँ स्थायी संरचना छ।
उहाँले चाहिँ आउनु भएको छ।
हेर्नुहोस्, कर्मचारीको स्थायी संरचना छ, प्रहरीको स्थायी संरचना छ, सेनाको स्थायी संरचना छ, यहाँ इन्स्टिट्युसनहरू छन्, स्थायी छन्।
तपाईँले राज्यसभाको महाधिवेशनमा भन्नुभएको थियो कि मैले चाहिँ अलि पनि चाहिँ अलिकति याद गरिरहेको छु, बन्दा अलग लेभलका है भनेर।
हो, एकदम
प्रधानमन्त्री चाहिँ अलग लेभलकै हुनुहुन्छ,
अलग लेभलको हुनुहुन्छ।
उहाँलाई अरूले साथ दिएनन्।
साथ अहिले पाइराख्नु भएको छैन, जे कारणले गर्दाखेरि धेरै ठाउँबाट उहाँले ब्याक हुनु परेको छ र धेरै कुराहरू चाहिँ ब्याक फायर पनि गरेको छ। त्यही भएर धेरै डिसिजनहरू त फिर्ता पनि लिनु पर्यो नि, खासमा वान बाई वान गरेर त्यो देखिन्छ।
तपाईँले प्रधानमन्त्रीसँग एक्लै एक्लै भेटवार्ता गर्ने अवसर पाउनु भएको छ कि छैन?
होइन, समूहमा हो, एक्ला एक्लै त
समूहमा हो। अस्ति भर्खर पनि मधेस केन्द्रित राजनैतिक दलका नेताहरूमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, के कुरा भयो त्यो दिन?
थिए। अब त्यो दिन अब हामीले विभिन्न सुझावहरू दियौँ, ट्यान्जिबल सुझावहरू कि कसरी यो हिंसा नियन्त्रण गर्ने खासमा। र त्योभन्दा बाहिर चाहिँ उहाँले अब यो बाहिर आइसकेको हुनाले म भन्न पाउँछु सायद, किनभने यो अलरेडी बाहिर छ, बाहिर आइसकेको छ।
प्लिज, बाहिर आइसकेको छ।
उहाँले चाहिँ सङ्घीयताप्रति आफ्नो कमिटमेन्ट दोहोऱ्याउनु भयो र उहाँले खोलेर भन्नुभयो कि सनातन र संहिता सँगै जान सक्दैन। र मलाई खुसी लाग्यो उहाँमा एउटा अन्डरस्ट्यान्डिङ देखियो। यो फेरि उहाँको आफ्नै स्टेटमेन्ट थिएन, यो जवाबको रूपमा प्रश्न गर्दाखेरि
कसैले त्यहाँ सहभागी कोही एक नेता भनौँ, कोही एक नेताले यो देशमा सनातन धर्म चाहिने रहेछ, हिन्दू राष्ट्र चाहिने रहेछ भनेर आवाज राख्नुभयो, त्यसको प्रत्युत्तरमा उहाँले
प्रत्युत्तरमा दिएको हुनाले यो कुनै तयारी पनि थिएन, त्यसैले उहाँको स्पोन्टेनियस रिप्लाई थियो, चाहना थियो एउटा।
यो चाहिँ भित्री उहाँको चाहना रहेछ।
र अर्को कुरा उहाँले के भन्नुभयो भन्दाखेरि पहाडमा जति बेला हिन्दू राष्ट्र मागिन्छ त्यो भनेको राजतन्त्र मागेको हो खासमा, र मधेसमा हिन्दू राष्ट्र कुरा माग्दाखेरि हिन्दुत्व माग्ने हो। भनेपछि उहाँको अलिकति अन्डरस्ट्यान्डिङ, पोलिटिकल अन्डरस्ट्यान्डिङ पनि अलिक डेप्थ त्यहाँ देखियो क्या, त्यो भएर होइन, त्यो उहाँले आफै भन्नुभयो क्या, त्यही भएर यो अलिकति उहाँ अन्डरस्ट्यान्डिङ राख्नुहुन्छ कि भनेर हामीलाई लागेको छ।
ए त्यो कुरा पनि उठ्यो, पहाडमा मागिएको भनेको राजतन्त्र। तपाईँहरू खुसी भएर फर्कनुभयो।
होइन, खुसी त हामी संहिता उहाँ रक्षा गर्ने कुरामा एकदम कमिटेड देखिनुभयो, त्यसको लागि हामी खुसी थियौँ।
तर त्यही सरकारले फेरि हिन्दू सम्राट सेना के भन्नेसँग सम्झौता गर्यो क्यार, किन यस्तो यो दोहोरोपन छ?
मैले त्यही भन्दैछु, यो कहाँ के भइराखेको छ सबै कुरा नियन्त्रणमा छैन कि सरकारको तालमेलमा छैन। मैले त्यही त भन्दैछु, आफ्नै पार्टीको मान्छेले उता विरोध गरिरहेछ, 32 मार्क दिइरहेछ, त्यो पनि सानोतिनो मान्छेले होइन, महामन्त्रीले होइन, उता अर्को खिचा त
आफ्नै पार्टीका महामन्त्रीले, आफ्नै सरकारका मन्त्रीहरूले पनि सरकारका मन्त्रीहरूमाथि नै आरोप लगाइरहेछन्।
आरोप लगाइरहेका छन्, आफ्नै सांसदहरूले संसदमा वितण्डा मचाइराखेका छन्, आफ्नै सांसदहरूले त्यहाँ हिंसा भड्काउनमा पनि केही संलग्न देखिएका छन्। त्यो भएर अलिकति सबै कुरा चाहिँ तालमेलमा छ जस्तो मलाई लाग्दैन।
उहाँलाई सहयोग गरेन पार्टीले, त्यस्तो लाग्छ। पार्टीले, सांसदहरूले, नेताहरूले, पार्टी सभापतिले,
अलिकति असहयोग बढ्दै गएको हो कि भनेर पक्कै देखिन्छ।
पार्टी सभापतिको निर्देशनमा भयो होला त्यो।
म त्यति आरोप त नलगाउँ, उहाँको रविजीको इमान्दारिता नै अहिलेसम्म देखेको छु मैले।
त्यो कायमै रहला, 5 वर्षसम्म बरकरार रहला त्यो।
सहयोग गर्ने त्यो मैले भन्ने कुरा होइन, अब के होला त मैले त कसरी भन्नु सक्छु, तर
तपाईँले कतै भन्नुभएको थियो स्वर्णिम वाग्लेले अर्को बजेट ल्याउन पाउँदैनन् भनेर, हो त्यस्तो हो?
त्यो मैले भन्दाखेरि कसैले त्यति बेला सोचेका थिएन, अहिले धेरैले भन्दैछ त फेरि।
त्यस्तो किन कतैबाट सूचना पाएर हो कि? हो
त्यति बेला त कसैले भन्दै थिए, भनिराखेका थिएनन्, अहिले धेरैले अब त्यो कुरा मान्न थाले त
त्यस्तै हो, अवस्था त्यस्तै हो।
होइन। मैले विशुद्ध रूपमा आर्थिक नीतिको कुरा, व्यक्तिको बिल्कुलै कुरा गरेको होइन। उहाँले पक्कै पनि उहाँ आफ्नो जुन स्कुलिङबाट आउनुभएको छ त्यो स्कुलिङ अनुसारै उहाँले आफ्नो नीति ल्याउने हो कि, र उहाँको स्कुलिङ मेरो स्कुलिङ वा नेपाली जनताको चाहनाभन्दा अलिकति फरक छ, म्याच गर्दैन क्या। हामी अब त्यही जनताको बिचबाट आएको हुनाले त्यो बुझ्छौँ कि जनताले के खोजेका छन्, जनताको मानसिकता कस्तो छ त्यो बुझ्छौँ। उहाँ चाहिँ अब डिफ्रेन्ट स्कुलिङबाट आएको हुनाले, स्कुलिङ भनेको मतलब उहाँको आर्थिक नीतिको जुन ब्याकग्राउन्ड छ, बाहिरी सङ्घ संस्थाहरूमा काम गरेको जुन ब्याकग्राउन्ड छ, त्यसले गर्दाखेरि पनि त्यो असमानता देखिन्छ क्या। त्यसले गर्दाखेरि अहिले जुन नीतिहरू लियो त्यो कतै जनताको लागि लोकप्रिय छैन।
हस्, thank you so much यहाँको अमूल्य समयको लागि, यो कुराकानीको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद, thank you so much.
धन्यवाद।
Hot Seat, brought to you by.
Extreme Energy Drink.